नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। कोरोना महामारी भयावह बन्दै जाँदा संक्रमणको हिसाबले नेपालका 22 जिल्ला अति प्रभावित रहेको जनाउँदै सबैलाई संवेदनशील हुन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले शुक्रबार सार्वजनिक अपील गर्यो। मन्त्रालयले मोरङ, सुनसरी, झापा, पर्सा, बारा, धनुषा, काठमाडौँ, ललितपुर, चितवन, मकवानपुर, काभ्रेपलाञ्चोक, कास्की, दाङ, बाँके, रूपन्देही, पाल्पा, बर्दिया, कपिलवस्तु, सुर्खेत, कैलाली र कञ्चनपुरलाई अति प्रभावित जिल्लामा राखेको छ। यसैगरी संक्रमणको क्षेत्र विस्तार भएसँगै शनिबार आंशिक र पूर्ण गरी थप 6 जिल्लामा निषेधाज्ञाको घोषणा गरिएको छ। यो सँगै 29 जिल्लामा निषेधाज्ञा जारी भएको छ, जसमध्ये 7 जिल्लामा आंशिक निषेधाज्ञा छ। संक्रमण अति तीव्र गतिमा फैलिँदै गएपछि निषेधाज्ञा लगायतका प्रतिबन्धहरू अझ कडा पारिँदैछ। तर समुदाय स्तरमा फैलिएको अति संक्रामक कोरोना भाइरसका बिरामीहरूको चाप पनि बढेको बढै छ। दिनहुँ बिरामीहरूको चाप बढेकाले स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने र अस्पतालमा शैया उपलब्ध गराउन नसकिने शुक्रबार स्वास्थ्य मन्त्रालयले विज्ञप्ति जारी गर्दै बताएको थियो, जसको चौतर्फी आलोचना भयो। भयावहको अवस्थालाई नियन्त्रणमा लिएर जनतालाई आड भरोसा दिनुपर्नेमा उल्टै सरकारले नै हात उठाइदिएको र जनतालाई झनै त्रासमा राखेको भन्दै धेरैले आक्रोश पनि पोखे। सर्वसाधारणदेखि राजनीतिक वृत्तबाटै चर्को आलोचनाहरू आएपछि स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले कोभिड-19 संक्रमितको उपचारमा सरकारले हर सम्भव प्रयास गरेको दावी गरेका छन्। भिडियो सन्देश जारी गर्दै मन्त्री त्रिपाठीले महामारीले गर्दा विश्व नै प्रताडित छ, तर सरकारले उपचारमा हात खुट्टा छोडेको छैन भनेका छन्। यस्तै काठमाडौँ उपत्यकामा 1000 शैया थप्न लागेको पनि उनले जानकारी दिए। सरकार जीवन बचाउन कटिबद्ध भए पनि नागरिकलाई अनिवार्य रूपमा स्वास्थ्य मापदण्ड पालना गर्न भने मन्त्री त्रिपाठीले आग्रह गरेका छन्। अस्पतालमा बेड छैन भनेर स्वास्थ्य मन्त्रालयले नै अत्यास बढाउनु आफैमा गैर जिम्मेवारीपन र लाचारीको हद हो, जसलाई पछि स्वास्थ्य मन्त्री आफैले सच्याए पनि। तर अहिले जसरी संक्रमितको संख्या दोहोरो सिधा अङ्कमा बढ्दै उकालो लागिरहेको छ, स्वास्थ्य मन्त्रालयले नभने पनि अस्पतालहरूमा अवस्था भने चिन्ताजनक नै छ। अहिले नै सरकारी अस्पतालहरू भरिसकेका छन्। धेरै संख्यामा स्वास्थ्यकर्मीहरू संक्रमित भइसकेका छन्। उपचार गराउनेहरू नै धमाधम संक्रमित हुन थालेपछि अस्पतालमा ठाउँ पाएर पनि खासै मतलब हुन्न। यद्यपि पछिल्लो समय विभिन्न अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीहरूले आफू संक्रमित हुँदाहुँदै पनि जसरी बिरामीहरूको सेवा गरिरहेका छन्, त्यसलाई सबैले सम्मान गर्नै पर्छ। सँगै उनीहरूको स्वास्थ्यको बारेमा, परिवारको बारेमा, उनीहरूको मनोबल बढाउने कुरामा हामीले, सरकारले कति पनि कन्जुसाई गर्नु हुँदैन। अझै पनि धेरै स्वास्थ्यकर्मीहरूले आफूले पाउनुपर्ने प्रोत्साहन सुविधा नपाएको गुनासो गरिरहेका छन्। यद्यपि काम गर्न छोडेका छैनन्। त्यसैले यसमा सरकारको गम्भीर ध्यान जाओस्। दिनहुँ संक्रमितहरू बढ्दै जाँदा र अस्पतालमा पनि उपचार अभाव हुने स्थिति देखिरहँदा हामीले भोलि यस्तै परिस्थितिको सामना गर्नु पर्यो भने घरमै बसेर कसरी संक्रमणलाई परास्त पार्ने, कसरी भाइरस मुक्त हुने, आफू र परिवारलाई कसरी सुरक्षित राख्ने भन्ने विषयमा आजै मनन गर्न आवश्यक छ। चिकित्सकहरूका अनुसार कोरोना संक्रमित भएकाहरूमध्ये कसैलाई लक्षण देखिन्छ, कसैलाई देखिन्न। यदि कसैलाई ज्वरो आउने, घाँटी दुख्ने, सुक्खा खोकी लाग्ने, कपाल दुख्ने, सुँघ्ने शक्ति वा स्वाद हराउने लगायतका लक्षण देखियो भने कोभिड-19 को शंकामा परीक्षण गराइहाल्नुपर्छ। यदि परीक्षण गराउँदा सेवा उपलब्ध छैन भने आफूलाई कोभिड संक्रमण भएको अनुमान गरी घरमै बस्ने, झ्याल खुल्ला राख्ने र अन्य सतर्कताका उपाय अपनाउनुपर्छ। संक्रमण भयो भन्दैमा आत्तिनु हुँदैन भन्छन् चिकित्सकहरू, किनभने 90% भन्दा बढी संक्रमित अस्पताल जानै नपरी पुरै निको हुन्छन्। संक्रमित भएर हामी सामान्य अवस्थामा घरमै आइसोलेसनमा बसेका छौँ भने केही कुरामा ध्यान दिनुपर्छ, जस्तो कि रगतमा अक्सिजनको मात्रा जाँच्न अक्सिमिटर प्रयोग गरी दिनको 3-4 चोटि हेर्नुपर्छ। श्वास प्रश्वासमा कठिनाई छ भने 10 चोटि या त्योभन्दा बढी जाँच्नुपर्छ। 50 वर्ष उमेर बढीकालाई स्टेरोइड इन्हेलर सहयोगी हुन सक्छ। उपलब्ध छ भने यस्तो इन्हेलर दिनको 2 चोटिका दरले 5-7 दिनसम्मका लागि प्रयोग गर्न चिकित्सकहरू सुझाव दिन्छन्। अक्सिजनको लेभल 92% या त्योभन्दा बढी छ भने अस्पताल भर्ना हुनु पर्दैन। त्यस्तै रगत जाँच वा सिटी स्क्यानको पनि आवश्यकता छैन भन्छन् चिकित्सकहरू। यस्ता बिरामीलाई खाने स्टेरोइड इन्जेक्सनद्वारा दिने रेमडेसिभिर या प्लाज्माले पनि फाइदा गर्दैन। बरु त्यस्तो अवस्थामा खाने स्टेरोइडको प्रयोगले लाभ भन्दा हानि गर्ने उनीहरूको भनाइ छ। तर अक्सिजनको मात्रा 92% भन्दा कम छ भने डाक्टरलाई देखाएर सल्लाह अनुसार उपचार विधि थाल्नुपर्छ। सकभर अस्पतालमै उपचार गराएको राम्रो, तर कारणवश त्यो सम्भव नभए यो अक्सिजनको सहायता र खाने स्टेरोइड लिन चिकित्सकहरू सुझाव दिन्छन्।
डेक्सामेथासोन सबैभन्दा बढी प्रयोग हुने स्टेरोइड हो। 5 दिनका लागि दिनको 6 mg लिन सकिने उनीहरूले बताएका छन्। डेक्सामेथासोन उपलब्ध नभएमा अन्य ओरल स्टेरोइड पनि पाइन्छ। बिरामीलाई मधुमेह छ भने स्टेरोइड लिँदा ब्लड सुगर जाँचिरहनुपर्छ र सामान्य भन्दा माथि देखिए डाक्टरको सल्लाह अनिवार्य लिनुपर्छ। अक्सिजन पनि मिनेटको 4 लिटर भन्दा बढी चाहिए डाक्टरसँग सम्पर्क गर्नै पर्छ, आफू खुसी बढाउन हुन्न। अहिलेसम्म ओरल स्टेरोइड र अक्सिजन बाहेक उपचारका अन्य उपायहरूको फाइदा देखिएको छैन। धेरै चर्चामा आएका दबाईहरू जस्तै ivermectin, hydroxychloroquine, vitamin supplement, antivirals र एन्टिबायोटिक्सको प्रभावकारिता त्यति नदेखिएको डाक्टरहरू बताउँछन्। हालैको अनुसन्धानले रेमडेसिभिरको कोभिड उपचारमा थोरै मात्रामा प्रभावकारिता देखिएको छ। चिकित्सकहरु भन्छन्, धेरैजसो बिरामी घरै बसे पनि पूरै निको हुन्छन्। लक्षण कम भएका वा सामान्य अवस्थाका बिरामी घरै बस्दा अस्पतालको शैया, अक्सिजन र अन्य सेवा गम्भीर बिरामीहरूका लागि उपलब्ध हुन सक्छ। सामान्य बिरामीले अस्पतालमा बेड ओगट्दा गम्भीर बिरामीले बेड र उपचार अभावमा ज्यान गुमाउनु पर्ने हुन सक्छ। डाक्टर, नर्स र अन्य स्वास्थ्यकर्मीले धेरै च्यापेको बिरामीमा केन्द्रित हुन पाउँछन्। तर यदि घरमा बसेको बिरामीको अवस्था बिग्रिँदै गयो भने चाहिँ तुरुन्त अस्पताल जानुपर्छ। अब संक्रमित भएका वा नभएकाले पनि यो महामारीका बेलाअनिवार्य अपनाउनु पर्ने कुरा चाहिँ हामी सबैलाई थाहा छ। त्यो हो मास्क लगाउने, भीडभाडमा नजाने र हातधुने। यस्तै उपलब्ध भएसम्म खोप लगाउने, किनभने खोप लगाएकाहरूमा गम्भीर लक्षण देखिने वा अस्पतालमा भर्ना हुनुपर्ने अवस्था अथवा मृत्यु भएकाको संख्या पनि अत्यन्तै न्यून छ। अर्थात् खोप लिँदा पनि संक्रमण हुन सक्छ, तर गम्भीर हुनबाट बचाउँछ, मर्नबाट बचाउँछ। त्यसैले अहिलेको जोखिमलाई गम्भीरतापूर्वक लियौं, आत्तिने वा भयभीत हुने होइन, बरु सबैले सावधानी अपनाऊ, सकेसम्म संक्रमित नहौं। सावधानी अपनाउँदा अपनाउँदै संक्रमित भइहाल्यो भने पनि यदि लक्षण सामान्य छ भने घरमै चिकित्सकको सल्लाह अवलम्बन गर्दै आफ्नो ख्याल राखौं, सकारात्मक सोचौं। परिवारका अन्य सदस्य संक्रमित छन् भने पनि आफू सुरक्षित हुने गरी ख्याल गरौं। आपसमा हौसला र उत्प्रेरणा अभिवृद्धि गरौं। तर यदि निको हुनको साटो समस्या झन बढ्यो भने जतिसक्दो छिटो अस्पताल गइहालौं। समयमै उपचार पाइयो भने धेरै संक्रमितहरू निको भएका छन्। अर्थात् सारमा भन्ने हो भने अहिलेको महामारीबाट बच्न सावधानी, सतर्कता र सकारात्मकता नै सबैभन्दा महत्त्वपूर्ण उपायहरू हुन्। यसमा यहाँको राय अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।